परमेश्वरले फेरि आज समय दिनुभएको छ, यसको लागि धन्यवाद र सबैलाई जय मसीह। परमेश्वरलाई महिमा होस्। र फेरि तपाईँहरूको बिचमा एउटा म सूचना गर्नेछु, यो सूचना ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले। यही कार्तिक 18 गते साँझ बेलगनारमा हाम्रो जवानहरूको युवा सङ्गति हुन्छ है, 600देखि 700 जनाको युवा सङ्गति हुन्छ। त्यसले गर्दा तपाईँहरू आफ्ना छोराछोरीलाई भनौँ 16 15-16 वर्षदेखि माथिका जो जवान भइसकेका छोराछोरीलाई 40 वर्षसम्म छोराछोरीहरूलाई चाहिँ बेलगनार पठाइदिनु होला। त्यहाँ चाहिँ के छ भने मण्डलीबाट 2500 रुपियाँ हाम्रो यहाँ मण्डलीबाट र यो जो जवानबाट 500 रुपियाँ दण्ड शुल्क छ। त्यहाँ चाहिँ तपाईँहरू गएर त्यसो चाहिँ सुनिल सिंह भन्ने काठमाडौँबाट आउँदै हुनुहुन्छ र 18 गतेदेखि 20 गतेसम्म हुन्छ। 18 गते साँझदेखि सुरु हुन्छ, उद्घाटन हुन्छ र 19-20 गतेसम्म हुन्छ र 20 गते साँझसम्म हुन्छ। यो चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। यो चाहिँ बेलगनारमा लगभग लगभग भनौँ न 700 जना युवाहरू हुन्छन् त्यो बिचमा। सुनिल सिंह भन्ने वक्ता हुनुहुन्छ, यो तपाईँहरूलाई जानकारी गराएँ। अरू कुरा के रह्यो भन्नुहुन्छ भने, अर्को सूचना के छ भन्नुहुन्छ भने यो हाम्रो पास्टर टेकबहादुर नेपाली भन्ने हुनुहुन्छ, उहाँ चाहिँ पश्चिम बगालेको टेकबहादुर चाहिँ उहाँ यहाँ चाहिँ एउटा विवाह थियो, आइलोनमा विवाह थियो। त्यो विवाहमा आउँदै गर्दा उहाँ चाहिँ विवाह सकेर फेरि जाँदै गर्दा बाटोमा एक्सिडेन्ट हुनुभयो। एक्सिडेन्ट भइसकेपछि उहाँका खुट्टा 3 ठाउँबाट भाँचिएको छ। त्यो खुट्टा बनाउनु पर्ने कुराहरूमा उहाँलाई चाहिँ आर्थिक कुरा सहयोग गर्नुपर्ने भयो। त्यसले गर्दा उहाँलाई 2.5 लाखसम्म खर्च भइसक्यो। आज खुट्टा ठिक भएको छैन भन्ने कुराहरू भएको छ। त्यसमा चाहिँ सबले सहयोग गरिदिनु होला भन्ने कुरा चाहिँ उहाँले सूचना गरिरहनु भएको छ। त्यो सूचना मैले तपाईँहरू बिचमा गरेँ र आज यी सूचनाहरू तपाईँहरूको बिचमा भए र हामी परमेश्वरको महिमा गर्नेछौँ र परमेश्वरले जे दिनुहुन्छ त्यहीमा हामी सन्तुष्ट हुनेछौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै प्रभुको वचनबाट म तपाईँलाई आज फेरि केही कुरा तपाईँहरू बिचमा मैले जाने कुरा तपाईँहरूलाई सिकाउन गइराखेको छु। पहिलो कुरा के छ भने चाहिँ यही महिनाको समय थियो, कार्तिक महिनाको समय थियो, दसैँ तिहार आउँदै आउँदै गरेको समय थियो। यही समयमा म चाहिँ 18-19 वर्षको केटा थिएँ, जवान थिएँ। त्यो बेलाको समयमा म हाम्रो चाहिँ पहाड घर फलावाङको ठाउँ पर्छ, त्यहाँ चाहिँ हामी जिताखान भन्ने ठाउँमा पनि बस्ने गर्थ्यौँ। हाम्रो फलावाङ घर र जिताखान पनि गोठ र घर भन्ने थियो, त्यहाँ चाहिँ बस्ने गर्थ्यौँ र हामीले त्यो ठाउँमा बाख्रा पालन गरेका थियौँ। बाख्रा पालन गर्ने कुराहरूमा मलाई चाहिँ छुट्टीको समयमा मलाई चाहिँ के गरिन्थ्यो भने ग्वाला जाने समय काम दिनुहुन्थ्यो मेरो बुवा आमाले। ग्वाला जाने क्रममा के भइदियो भन्नुहुन्छ भने यही धान पाकिरहेको थियो है, दसैँ तिहारको समय थियो, आइरहेको थियो। त्यही बेला ग्वाला गएको बेला त्यो जङ्गलमा बाघले बाख्रालाई समात्यो, अट्याक गरेर झम्टियो है। झम्टिसके तलमा बसेर चाहिँ अर्को चाहिँ बाख्रो चाहिँ ब्याइराखेको बाख्रालाई हेरिराखेको, संरक्षण गरेर आएको थिएँ। जब माथिबाट जङ्गलबाट एकै सर्टमा बाख्रामा उसले चाहिँ बाघले झम्टियो, झम्टेपछि मैले सोचेँ ओहो यो बाख्रा भरिको सबैको मूल बोके चाहिँ लगिदियो, लग्यो भने त छोड्न भने कुरा बाघले फेरि घरभित्र पस्न दिँदैनन् भन्ने कुरा मनमा आइसकेपछि म फेरि बाघलाई झम्टिनलाई सुरु गरेँ, बाघतिर दौड्न सुरु गरेँ। बाघतिर दौड्न सुरु गरेपछि उसले चाहिँ बोके कानमा हालेर माथितिर दौडेर अलिक ठुलो थियो बोके है, म चाहिँ त्यही फेरि दौडेर गएर त्यो अलिक खरखरे ढाड थियो, खरखरे ढाडमा बोकेको पछाडि बाघबाट त्यो उसलाई चाहिँ समातेर पछाडितिर ताने। तान्दै माथि गएको त्यो गरगरे ढाडबाट जङ्गलबाट बोकेलाई तान्दै तल चाहिँ ल्याएँ। फेरि उसले तान्दै मलाई र बाघ त्यो बोकेलाई फेरि तानेर माथि लैजान्छ उसले बाघले। त्यसले मैले फेरि त्यसलाई भन्छ चुट्याउ भन्छु, त्यसलाई छोड्दै भन्छु, त्यसलाई बाघलाई छोड्दै भन्छु। त्यो बोके फेरि तान्दै तल ल्याउँछ, फेरि उसले यसो हेर्दा गरिदिन्छ कि त्यसले जुङ्गामा उठाएको रहेछ कि त्यसले, अब के थाहा, मैले त्यसलाई हेर्दैन छोड्यो भन्छु। फेरि त्यहाँ तान्दै तल ल्याउँदै गर्दा गर्दा 3 पटकसम्म म त्यसलाई हकारेपछि त्यसले बोके छोडिदियो। बोके छोडेपछि त्यो बोकेलाई ल्याएर तल खेतमा राखे। चारैतिर धान काट्ने मान्छेहरूले।
यो रिठेले के गर्छ, यसलाई खाल्छ बाघले है, यसलाई खाल्छ बाघले। कोही अब बाघले समातेको छ, बाघलाई मैले समातेको छु, उसले लडिरहेका छौँ है, लडिराखेको छ, उसले तल जान्छ, उसले मलाई माथि जान्छ। सारा मान्छे चारैतिरबाट तल तल खेतको सारदाको किनारबाट माथि हेरिराखेका छन्, कला हाल्छन्। त्यसले बाघले के, हामी त आफ्नै तालमा छौँ, बाघ र मान्छे आफ्नै तालमा छौँ, कसले सुन्ने कला कसैले सुन्दैन। तर पनि सबैले हेर्छन्, यो के खालको होला यो रिठे भन्ने नाम चाहिँ रिठे है, के खालको रिठे बाघसँग लडिरहेको छ, अब यो काल आयो भन्ने कुराहरू चाहिँ सबैले भन्ने गरे। अन्तिममा 3 पटक तल र माथि गएपछि बाघबाट बोके छुट्याएर ल्याए। त्यसपछि तल ल्याए, तल ल्याएपछि अब उता बाख्रो ब्याहा छ, उता बाख्रा सबै है लथालिङ्ग छन्। त्यो सबै लिएर साँझ घर लग्यो, बोके कानमा हाले, बाख्रा पात यता सबै गरेर लग्यो। घर लगिसकेपछि बाघसँग फेरि खाइयो झगडो झटारो खाइयो फेरि है, बोके त खाइयो बाघले। अब तै पोल तै खा भने बाघले फेरि है। त्यसले गर्दा त्यो बोकालाई चाहिँ त्यो मकैका नर्खा लगाए पोले झुसुले, त्यसपछि त्यसलाई काठकुट बनाए, त्यसपछि यसलाई त्यो के हुन्छ नि त्यो गोरामा टङ्गाए, टङ्गाइसके हेरे अब यो त हुँदैन, अब त्यो बाख्रो बोके खान सकिन्न, सबै खान सकिन्न है। फेरि जान्छु बाघसँग लड्ने पनि जान्छु, हकार्छु, आउँदै आउँदैन, बाघै आउँदैन, जङ्गलमा क्यार आउला, रिस त लागिरहेको हुन्छ नि है। त्यस्तै भयो। त्यसपछि त्यसलाई आफूले त्यसलाई झम्टिसकेपछि, त्यसलाई हकारिसकेपछि त्योबाट आफ्नो सम्पत्ति खोजेर ल्याए। हालेलुया। झम्टेर है, जब मैले बाघले पहिला झम्टेको थियो, उसले देख्यो होला सानो गोठालो छ, यसले मार्दैन, म लैजान्छु भन्ने सोचेको थियो होला, तर पनि मैले मानिनँ, मैले मानेन। तब म फेरि त्यही पछि दौडेर गएँ, झम्टेर फेरि त्यो बाघभन्दा नि अलिक साहसी भएर त्यो बोकालाई झम्टेर फेरि खोसेर ल्याएँ। हालेलुया। साँच्चै मैले हकारेँ पनि बाघलाई। आज वचन सेम सेम उस्तै उस्तै छ। हालेलुया। हामीलाई जीवनमा समस्या आइसकेपछि हामीले के गर्ने भन्ने कुराहरू छन् है। जीवनमा समस्याहरू, मान्छेका जीवनमा समस्याहरू आउँछन्। समस्या नआउने मान्छे कोही पनि छैन। त्यसै कारणले गर्दा मान्छेको जीवनमा समस्याहरू छन्। कसैलाई रोगको समस्याहरू छ, कसैलाई चिन्ताको समस्याहरू छ, कसैलाई विभिन्न अप्ठ्यारा विभिन्न कुराहरूको समस्याले मानिसको जीवनमा घेरिराखेको छ। तर समस्या आइसक्यो, त्यो समस्यादेखि भाग्यो भने त्यसले झम्टिहाल्छ, त्यसले आफ्नो आफ्नो बहसमा पारिहाल्छ।
Yes.
समस्या भन्दा त्योभन्दा पनि आफू फेरि तगडा भएर झम्टिन गयो भने त्यो भाग्छ। हालेलुया।
Hallelujah.
त्यसै कारणले गर्दा समस्या आएपछि हामीले झम्टिन पनि सिक्नुपर्दछ। आमेन।
Amen.
समस्या आएपछि हामीले झटार्न पनि सिक्नुपर्दछ है।
Amen.
समस्या आइसकेपछि हामीले हकार्न पनि सिक्नुपर्दछ। आमेन।
Yes.
त्यसै कारणले गर्दा आजको वचन छ, समस्या मान्छेको जीवनमा आइसकेपछि झम्टिन सक्छ अथवा झटार्नुपर्छ है। अथवा समस्या हाम्रो जीवनमा आइसकेपछि हामीले के गर्नुपर्छ भने हकार्नु पनि पर्दछ र समस्या आइसकेपछि हामीले पछार्न पनि सिक्नुपर्दछ। आमेन। यसलाई पछार्न सिकेर भने हामीले के गर्ने, म जहिले पनि कबड्डी खेल्ने धेरै मान्छेको बिचमा कबड्डी खेल्ने बेला, स्कुलमा कबड्डी खेल्ने बेला मलाई कसैले पनि झम्टेर त पछार्न सक्दैन थियो कि आयो आयो त आएको भने चारैतिर एक्सनमा जान्थेँ। एक्सनमा गइसकेपछि मलाई कसैले पनि समात्न सक्दैन थियो, समात्न सक्दैन, समातेर उल्टी गर्ने समात्नुलाई मैले पछारिदिन्थेँ है। पछार्न सिक्नु पर्दछ। आमेन।
Amen.
त्यसै कारणले गर्दा आजको वचन छ, समस्या आइसकेपछि हामीले झटार्नुपर्छ।
Yes. Amen.
हामीले समस्या आइसकेपछि हामीले पछार्नुपर्छ। समस्या आइसकेपछि हामीले हकार्नुपर्छ है। तिनवटा कुरा हाम्रो जीवनमा हुनेछन्। त्यसै कारणले गर्दा यो कुरा हामीले गर्न सक्यौँ भने हामी चाहिँ परमेश्वरको वचनबाट जिउन सिक्छौँ। आमेन।
Amen.
त्यसै कारणले गर्दा हामीले वचन हेर्नेछौँ प्रेरितको पुस्तक, प्रेरितको पुस्तकबाट हामी पहिलो पाठ त्यहाँबाट गर्नेछौँ। प्रेरितको पुस्तक 28:1-6 पद पढ्नेछौँ। 28:1-6 पद पढ्नेछौँ। यहाँ के भनेको छ भन्नुहुन्छ भने, हामी सकुशल र किनारा लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ।
भन्ने हामीलाई थाहा भयो। हालेलुया, हालेलुया। जब पावल र उनका चेलाहरू र पावलसँग भएका मान्छेहरू समुद्रबाट पारिपट्टि गएपछि त्यो ठाउँको नाउँ के थियो भने माल्टा थियो है। ठाउँको नाउँ चाहिँ माल्टा थियो है। त्यसले गर्दा त्यहाँ बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाएर है, पानी परेर जाडो भएको कारणले गर्दा तिनीहरूले आगो बालिदिए र हामी सबलाई स्वागत गरे। हालेलुया। कति दिन अर्काले बाल्यो आगो ताप्ने है? यहाँ एउटा समस्या यहाँ देखिन्छ एउटा, उनले आगो बालिदिए। जब समुद्रबाट पावल र पावलका चेला, पावलका ती समूहका मानिसहरू समुद्रबाट बाहिर किनारमा गए, माल्टा भन्ने ठाउँमा गए। माल्टा जाने ठाउँमा, माल्टा पुग्ने ठाउँमा तिनीहरूले जाराले कठाङ्ग्रिरहेको देखेर त्यहाँका मानिसहरूले के गर्दै भने ती मानिसहरूलाई आगो बालिदिए र स्वागत गरे, तपाईँ आगो ताप्नुहोस् भने है, आगो ताप्नुहोस् भने है, आगो ताप्नुहोस् भने त्यहाँ के गरेका छन् भने तिनले केही दाउरा खोजेर, जिसो जासो दाउरा भनेर आगो बालिदिएका छन्। अब तल हेरौँ है, पावलले एक बिटा दाउरा जम्मा गरेका थिए, सो ल्याएर आगोमा हाले। आगो तापले एउटा सर्प निस्केर आयो, तिनको हातमा बेरियो। हालेलुया, हालेलुया। त्यसपछि र त्यहाँबाट बासिन्दा तिनलाई हातमा सर्प बेरिरहेको देखेर आपसमा भन्न लागे, त्यो मानिस त पक्का पनि ज्यानमारा नै हुनुपर्छ, यो समुद्रबाट बाँचेर निस्किएको छ अथवा निस्केर तर इन्साफबाट यो उम्कन सकेन। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए, तिनले केही पनि बिगारेन। हालेलुया, हालेलुया। जब झटार्नुपर्छ भन्ने कुरा मैले ल्याएँ होइन, त्यसै कारणले गर्दा पावलले पनि ती सबैले बालिदिएको, माल्टाका मानिसले आगो बालिदिएको बेलामा पावलले पनि अर्काको आगो कति तापिरहने है, आगो कति तापिरहने, तर म पनि एउटा बिटा दाउरा खोजेर त्यसमा हालिदिन्छु भन्ने कुरा पावलले गरे। त्यसपछि दाउरा हालिदिए। हालेलुया। त्यसै कारणले गर्दा हामीले यहाँबाट के बुझ्न सक्छौँ भने अर्काले बालिदिएको आगो कति दिन टेक्ला, आफै बाल्न सिक्नु पर्दछ। हालेलुया। भनेको मतलब कति दिन अर्काले प्रार्थना गरिदिएला, म आफै प्रार्थना गर्नुपर्छ भन्ने कुरा पावलको यो पाठबाट, यो शब्दबाट हामी थाहा पाउँछौँ। त्यसै कारण म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला अर्काले कतिवटा तर आफैमा गर्नुपर्दछ भन्ने कुरा यहाँबाट उद्देश्य छ। त्यसै कारण समस्या आइगयो भने, समस्या तपाईँ र मेरो जीवनमा, पावलको जीवनमा आएका सर्पहरू जसरी भिरियो र पावललाई मान्छेले हेरिरहेका थिए, अब यसको जीवनमा खतम हुने भयो, यसलाई सर्पले टोक्यो, अब पावल अहिले मर्छ भन्ने कुरा त्यहाँका माल्टाका मानिसहरूले भनेका थिए। त्यहाँका माल्टाका मानिसहरूले के भनेका थिए भने अब यसलाई पावललाई सर्प बेरिएको छ, अब यसलाई सर्पले टोकेको छ, अब पावलको जीवनमा ठुलै समस्या रहेछ, अझ पावलले चाहिँ यो ज्यानमारा रहेछ, यसले चाहिँ न्यायको कुरा यहाँलाई न्यायबाट उम्किन सकेन, यसलाई सर्पले खाने भयो भनेर त्यहाँका माल्टाका मानिसहरूले हेरिरहेका थिए। त्यस्तै गरेर तपाईँ र मेरो जीवनमा ठुला ठुला त्यस्ता सर्प जस्ता विषालु कुरा समस्याहरू हाम्रो जीवनमा आउँदछन्। हालेलुया। त्यसै कारण त्यही समस्याहरू तपाईँलाई देखेपछि मानिसले हेर्नेछन्, साँच्चै यो मानिसलाई अब खत्तमै पार्ने यो समस्याले भन्नेछ। त्यहाँ भनेको छ, यो अब यो पावललाई खतम पार्छ अथवा मर्छ, अहिले यो चाहिँ सुन्निन्छ अथवा स्वर्गको विष लाग्छ, मर्छ भनेका थिए है। त्यसै कारण मेरो जीवनमा धेरै समस्याहरू आइसकेपछि मलाई सबैले मर्छ भनेका हुन्, मलाई मर्छ भनेका हुन्, तर परम प्रभु मसँग हुनुहुन्थ्यो, म मर्ने थिइनँ। हालेलुया। परम प्रभु मसँग हुनुहुन्थ्यो। त्यस्ता सर्पहरूलाई मैले के गरेँ? चुनाले छोड्ने भने, छोडिदिए भनिसकेपछि पावलले जसरी सर्पलाई झटारेर आगोमा फालिदिए, आगोमा फालिदिए, उनको समस्या आगोमा फालिदिए, आगोमै जल्यो, उनलाई केही बिगार भएन। हालेलुया। समस्या मान्छेको जीवनमा आउँछ। पावलको जीवनमा समस्या आयो, मेरो जीवनमा समस्या आउँछ, तपाईँको जीवनमा समस्या आउँछ, तर तपाईँले मैले त्यसलाई के गर्नुपर्छ? जटार्न सिक्नुपर्छ। हालेलुया। यदि तपाईँले ऐ आयो म त सक्दिनँ भन्यो भने त्यसले हेपिहाल्छ, त्यसले लैजान्छ, त्यसले आफ्नो कब्जा पार्दछ। त्यसै कारणले पावलले भने सर्प चाहिँ है गरेन पावलले। पावलले कुनै डर नमान्न, येशूको नाममा उनले सोचे यो सर्प मेरो लागि केही पनि होइन भने सर्पलाई आगोमा झटारिदिए। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवनमा आउने समस्याहरूलाई, तपाईँको जीवनमा आउने ज्वरोहरूलाई, तपाईँको जीवनमा आउने विभिन्न किसिमका विवादहरूलाई, तपाईँको जीवनमा आउने विभिन्न किसिमका कष्टहरूलाई, तपाईँको जीवनमा आउने विभिन्न पेट दुखाइहरूलाई, तपाईँको जीवनमा त्यो ढाड दुखाइहरूलाई येशूको नाउँमा चटार्नुपर्छ। हालेलुया। मलाई तैँले छुन सक्दैन भन्नु पर्यो। हिजो एउटा पास्टर पनि सँगसँगै थिए मेरो बिचमा। उनले भन्दै थिए मलाई ढाड दुखिरहेछ। अर्को मान्छेले मलाई ढाड दुखिरहेछ, चिसो भएर हो कि के हो, म काम गरी गरी पनि हैरान छु, म पनि गरेको छु, म पनि थाकेको छु। उनी घुमी घुमिन थाकेका छन्, फेरि मान्छे बसी बसी थाकेका छन्। म काम गरिराखेको छु, सिट आसना बसेर काम गरिरहेको छु, गाडी आसना बसेर काम गरिरहेको, लथेर बिचमा बसेर काम गरिरहेको छु, तैपनि म जोसिलो देखिन्छु। तर उनी के देखिन्छन्? ए कस्तो भइहाल्छ। मैले भने तिमी के को पास्टर गर्छौ? ढाडे टेढो समात्ने पास्टर बनिन्छ। येशूको नाममा जबै रोगहरू छोड्छ नि तपाईँ छोड्छ। कता दुखिरहेछ? मैले भने कता दुखिरहेछ, कता दुखिरहेछ, जता दुख्छलाई अर्कोतिर फर्काउनु न, भने अर्कोतिर फर्काएपछि फेरि ब्यालेन्समा आउँछ, फेरि अर्कोतिर फर्काए त्यो भाग्छ, भने भाग्छ, दुखाइ भाग्दछ। तब दगुर्छौँ, खुट्टा दुख्ने छोड्छ, पेट छोडिदियो, पेट दुख्नु छोडिदियो मलाई भने पेट दुख्नु छोड्छ। येशूको नाममा, येशूको नाममा। अरे उनलाई उत्साह गरायो भने त मलाई ढाड दुखिरहेको छ, मलाई राम्रो, धन्यवाद, ढाड दुख्नलाई खुब मलाई त माया गरिरहेको छ, दुखिया छ भनिरहेको छ, दुखिया छ भनिरहेको छ भन्छ उसले, झन् माया गरिरहेको छ भन्छ। अझै माया गरिरहेको छ, अझै माया गरिरहेको छ, ए अझै माया गरिरहेको छ भन्छ त्यसले। ए छोड्दे भनेपछि त त्यसले छोड्दैन भने मलाई यसले माया गर्दैन, हट यहाँबाट भाग्नुपर्छ भन्छ रोग। तब रोग त्योबाट छोडेर भाग्छ। हालेलुया। तब छोडेर भाग्छ, तब छोडेर भाग्छ। त्यसलाई माया गरेर भन्दा नजिक नजिक आइरहेको छ। मेरा यिनी हात हिजो उठाउन सक्दैन थिएँ, तर भित्र मेरो परिवारले पनि यो कोतर्य देखेर धेरै देखेर देख्यो, मस्तै कराएको छ आज काम। के हो करारी, के को करा मलाई? ए हात यो हात बिहा सानो हल्का यस्तो दुख्नु जस्तो यस्तो यो बजारी धेरै कोदारी हातहरू दुखिरहेको थियो। ऐ येशूको नामले हात दुख्ने छैन भने तब हातलाई मैले के गरेँ, झम्टेर त्यो रोग त्यो समस्यालाई मैले झम्टेपछि त्यो रोग भाग्यो। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले रोगलाई, कष्टलाई, बिमारलाई, समस्याहरूलाई, दुःखलाई, विभिन्न कुराहरूलाई तपाईँले माया गरिरहनु, म त झटार्दिनँ, मलाई त झटार्दिनँ भन्नुभयो भने मलाई त माया गर्नु नि छ, म त गइजान्छु सँगै भनी आइजान्छ, आइजान्छ, सँगसँगै आइजान्छ। त्यसै कारणले गर्दा तपाईँलाई दुःख दिने समस्यालाई तपाईँले झटार्नुपर्छ। आमेन। हुँदैन। त्यो कुकुर आयो भने, टोक्न आयो भने भन्यो भन्छ, कुकुर भाग्ने हो।
भाग्छ, भाग्छ। तपाईँले त्यसलाई झम्टिन सुरु गर्नुभयो भने रोग समस्याहरू भाग्दछ। हालेलुया। त्यसै कारण गर्दा दमार गाउँ मण्डलीले रोग लागेको छ, समस्या भएको छ, अपच भएको छ। अपच भयो भने पेट अपच भएर नै पेट उठ्न सकिन्न, के गर्न सकिन्न। ए, हल्का हल्का पेट चलाउँदै जानु भने अलिअलि हावा निस्किँदै जान्छ, यताउति जाँदै जान्छ, ए, हिँड्दै जान्छ, त्यहाँबाट पेट खाली हुन सुरु। हालेलुया। बिस्तारै पेट गर्दा मलाई माया गरेको छ भनेर पेट गइरहन्छ। त्यसै कारणले गर्दा तपाईँले मैले पेट अपचलाई हल्लिन सिक्नु पर्यो नि है। त्यसै कारणले गर्दा हामीले परमेश्वर बिना जिउने मान्छेले ब्यालेन्समा आउँदा पनि झटार्न सिक्नुपर्छ। आमेन। झटार्नु पर्दछ। यदि झटारेनौँ भने उसले हामीलाई झटारिदिन्छ, फेरि उसले हामीलाई पछाडिदिन्छ फेरि हामीलाई। त्यसले गर्दा तपाईँले मैले आएको रोगलाई हामीले झटार्न सिक्नुपर्छ। आमेन। त्यसै कारणले झटार्नेहरूले, परमेश्वरको वचन मान्नेहरूले परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। परमेश्वरको वचनमा विश्वास गर्नेहरूलाई परमेश्वर सफल बनाउँछ। आमेन। त्यसले गर्दा विश्वासै नगर्नेहरूलाई फेरि के को होला? झटारे पनि यतापट्टि हात खुस्किने हो कि, यतापट्टि झटारे यतापट्टि टुप्पिने हो कि भन्ने तरिकाको भयो भने के को होला? झटार्न पनि सिक्नु पर्यो नि। पहिला एक्कासी मैले न यो नघुम्ने यतैपट्टि बटार्ने भयो भने पहिलेदेखि ब्यालेन्स सिकिराख्नु पर्यो नि झटार्न। झन् एक्काइसित म पछाडि पछाडि त्यसले त्यसलाई प्रार्थना गरिराख्नुहोस्, शरीरलाई ब्यालेन्समा ल्याइदिइराख्नुहोस् र परमेश्वरको वचनमा हिँडिराख्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरलाई पुकारा गरिराख्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ भने विश्वास गरिराख्नुहोस्, तब तपाईँले झम्टिन सक्नुहुन्छ। आमेन। साहसै नभएपछि साहस परमेश्वरबाट आउँछ। आमेन। साहस, यो साहस, बल, भित्रको बल, भित्रको बल परमेश्वरले दिनुहुन्छ। आमेन। त्यो बल परमेश्वरबाट आउँछ, तब तपाईँले झम्टिन सक्नुहुन्छ, झम्टिनुहुन्छ। अनि कहाँबाट झम्टिने नि? भित्र साहसै नभए झम्टिने कहाँबाट? भित्र त बलियो हुनु पऱ्यो नि, शक्तिशाली हुनु पऱ्यो नि। र भित्र साहस हुँदा परमेश्वरसँग माग्नुहोस्, तब परमेश्वरले तपाईँलाई मलाई झम्टिने शक्ति दिनुहुन्छ। आमेन। फेरि तपाईँले झम्टिने भनेर कसैमा राख्ने अप्ठ्यारो पऱ्यो, यही त हो मलाई भनेर अर्काले भन्छ, ए तँलाई सताउने मान्छे त्यही त हो नि, चप्प गरेर त्यसलाई झम्टिदिनु होला नि, त्यसलाई फेरि कारागार जाइन्छ नि फेरि। त्यो होइन फेरि पास्टरले झम्टिने सिकाउन्, मलाई त फलाना आइमाईले मस्तै सताछ, मलाई फलाना सताछ, यहीलाई झम्टिनु सुनाउँछ। त्यस्तै गरे मान्छे कारागारमा धेरै हुन्छन् फेरि। त्यसले गर्दा त्यस्तो नगर्नु होला, बिन्ती छ। मैले के भने प्रार्थना गर्ने बेला तपाईँमा आउने समस्या रोगको लागि, तपाईँलाई आउने पीडा चिन्ता फिक्रीको लागि, तपाईँलाई क्षमा नदिने, ओ मलाई विभिन्न आँखामा आइरहने, विभिन्न किसिमका समस्या देखाइरहने, मलाई त्यसको विभिन्न कुराहरू आउँछ भने तपाईँले त्यो मेरो जीवनबाट हटिजा भन्नु पर्यो। मेरो जीवनबाट त्यो कुरा हटिजा। अब तपाईँलाई कसै माया र प्रेमले विभिन्न कुराहरूले सताइराखेको हुन्छ। घरमा श्रीमती हुँदा हुँदै पनि, घरमा छोराछोरी हुँदा हुँदै पनि, घर विभिन्न हुँदा हुँदै पनि राम्री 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 श्रीमती, राम्री राम्री छोरीहरू देखाइदिन्छ, दिमागमा के देखाइदिन्छ। अलि पर गएर आफ्नो स्वास्नी अलिक राम्री देखियो, फेरि अलि पर गयो अलि राम्री देखियो, फेरि गर्दा फोन हुन्छ, के हुन्छ के हुन्छ गर्दा गर्दा त्यो नजिक पुगिन्छ। त्यो नजिक गइसकेपछि के हुन्छ भने आफ्नो स्वास्नी साइड, अर्का साइड, यता आइ, आफ्नो स्वास्नी साइड, आफ्नो स्वास्नी भयो भने त्यसले आफ्नो भयो भने सबै लैजान्छ। त्यसै कारणले के भन्नु पर्यो, त्यस्तो मनमा सोचमा आइरहेको छ भने येशूको नाउँमा म त मेरो स्वास्नी राम्रो छ, त्यो होइन गइजा भन्नु पर्यो। हालेलुया। हुँदैन भन्नु पर्यो। झम्टिने भनेको त्यो समातिन है, यो त मसँग गएर त्यसलाई अब तैँले माया दिएको भनेको होइन। तर हामीले भन्नु पर्यो, साँच्चै मेरो त जुन दिन मैले मेरो श्रीमतीसँग मैले बिहा गर्ने बेला मेरो उसँग जुन मैले सम्झनाको रूपमा करार बाँधेँ, मैले अस्ति करारको समय दिएँ नि, त्यसले गर्दा सम्झनाको रूपमा करार बाँधेको थिएँ, त्यही करारलाई म सम्झन्छु। मेरो श्रीमती यिनी असल हुन् भन्न सिक्छ, यिनै मेरो श्रीमती असल हुन् भन्न सिक्छ, यी मेरा छोराछोरी असल हुन्, मेरा जीवनका साँच्चै मलाई सहयोग गर्ने यिनै हुन् भन्ने सोच्नु पर्यो। आमेन। तब त्यो भयो भने हामी चाहिँ परमेश्वरको वचनमा चलेको। आमेन। हामीले त्यसलाई सायद अर्कालाई भित्र ल्याउन खोज्यौँ भने त्यसले के गर्छ, हाम्रो जीवनमा ठुलो समस्या ल्याइदिन्छ। त्यसलाई त्यो समस्या आउँदै रहेको छ भने तपाईँले मैले झटार्नुपर्छ। आमेन। यदि झटार्यो भने हामी चाहिँ परमेश्वरको वचनमा चल्छौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। 1 थेसलोनिकी 2:13 पद पढ्नेछौँ। 1 थेसलोनिकी हामी हेर्नेछौँ परमेश्वरको वचन 2:13 पद। यहाँ के भनिएको छ भने परमेश्वरको वचनले तपाईँ र मलाई के सिकाएको छ भने यो चाहिँ तपाईँले मैले विश्वास गर्नेहरूलाई हो। आमेन। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउनुपर्छ। हालेलुया। एक दिनमा धन्यवाद होइन, राम्रो हुन्छ धन्यवाद, अलिकति कठिनाइ भयो भने अलिकति समस्या आयो भने धन्यवाद होइन फेरि। हेर्दा यहाँ चाहिँ सधैँ परमेश्वरलाई धन्यवाद चढाऊ भनेको छ। एक दिन होइन, परमेश्वरलाई तपाईँलाई मलाई सृष्टि गर्ने हुनेवाला परमेश्वरलाई हामीले सधैँ धन्यवाद दिनुपर्छ। हालेलुया। के र यसकारण हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाऊ र तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो। आमेन। हालेलुया। सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ भने वचनले तिमीहरूलाई विश्वासीहरूमा काम गर्दछ। आमेन। हालेलुया। हालेलुया। तपाईँले यो वचनलाई मामुली झटार्ने कुरा मामुली सोच्नुभयो भने काम गर्दैन, काम गर्दैन। कति दुःख लगाएर, कति परिश्रम लगाएर, कति मेहनत लगाएर, कति वर्षौँ लगाएर वचन लेखिएको। आमेन। यो वचन परमेश्वरको वचन हो। यो विश्वास तपाईँ र ममा हुनुपर्छ। आमेन। त्यसै कारणले गर्दा मैले तपाईँहरूको बिचमा बोलेको वचन म होइन, त्यहाँ भने त्यो मानिसका वचन होइनन्, त्यहाँ वचनले भने मानिसका वचन होइनन्, यो परमेश्वरको वचन हो। हालेलुया। त्यसै कारणले गर्दा यो वचन टोपेको होइन, यो वचन टोपाएको महत्त्व होइन, यो वचन परमेश्वरको। आमेन। कति मेहनत लगाएर लेखिएको वचन हो। त्यही वचनलाई परमेश्वरमा आशा राखेर मैले अध्ययन गरेको वचन। आमेन। त्यही म वचनमा आज मण्डलीको बिचमा लिनेछु। हाम्रा मण्डलीले सुन्नेछन्, उनको जीवन परिवर्तन हुनेछ। आमेन। हालेलुया। त्यही वचनमा तपाईँहरूको बिचमा बोल्दैछु। त्यत्तिकै आएको होइन, त्यत्तिकै तपाईँहरूको बिचमा 1 घन्टा घाँटी सुकाएर बोल्ने होइन, तर यो वचनले तपाईँ र मलाई हाम्रो जीवनमा ठुलो काम गर्नेछ भन्नको उद्देश्यको कारण बनाएको वचन हो। आमेन। त्यसै कारण यो वचन परमेश्वरको वचन हो। आमेन। यो वचन तपाईँ र मैले विश्वास गर्नेहरूको लागि हो। वास्तवमै हकार्नु हुने कुराहरू यदि तपाईँले आज मेरो जीवनमा अहिले तपाईँले वचन बोल्दै गर्दा, यो वचन तपाईँले सुन्दै गर्दा यदि तपाईँको ढाड दुखेको छ भने तपाईँले विश्वास गरेर आज साँच्चै मेरो जीवन हुने ढाड दुखाइ आज म झटार्नेछु, मेरो ढाड दुखाइ हरिनेछ। हालेलुया। तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँलाई कसैले सताइरहेको छ, तपाईँलाई कोही आत्माले सताइरहेको छ भने तपाईँले आज सोच्नुपर्छ, आज मेरो जीवनबाट यस्तो कुराहरू म जम्टिनेछु अथवा झटार्नेछु, मेरो जीवनबाट निस्कनेछ। हालेलुया। निस्कन्छ भने विश्वास गरेर तपाईँले वचन पढ्नु भएको छ, सुन्नु भएको छ, हुनेछ। हालेलुया। हुनेछ, हुनेछ, साँच्चै आज तपाईँहरूको जीवनमा हुनेछ। यदि चाहिँ तपाईँले त्यो विश्वासै छैन भने हुँदैन। यदि तपाईँले मेरो जीवनमा हुनेछ, यो वचन मेरो जीवनमा लागू हुनेछ, यो वचन मेरो जीवनमा ठुलो काम हुनेछ भन्नुहुन्छ भने तपाईँको जीवनमा वचनले काम गर्छ। आमेन। विश्वास छ भने, रायोको दाना जति विश्वास गर्यौ भने, सानो रायोको दाना हुन्छ, त्यही जति तपाईँले विश्वास राखेर कोही रोगीमाथि हात राखिदिनु भयो भने त्यो रोग त्यतिखेर भाग्छ। आमेन। हालेलुया। यदि रायोको दाना जति तपाईँलाई विश्वास छ भने कोही माथि तपाईँले हात राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यो रोग निको हुन्छ। आमेन। यदि फेरि तपाईँले ओहो मैले त विश्वास गरेर हात राखेको थिएँ, तर निको त भएन है, निको त भएन भन्ने पनि आउँछ मान्छेको जीवनमा। अब के रहेछ रहेछ, तर फेरि यसो साइड लाइन गऱ्यो भने होइन। येशू पनि ती इजरायलीहरूको बिच हुँदाखेरि पनि, नासरत हुँदाखेरि पनि, येशू चाहिँ त्यो ठाउँमा हिँड्दै गर्दा पनि, बेथलेहममा हुँदाखेरि पनि येशूले कतिलाई हात राख्नु भयो? येशूको नाउँमा परमेश्वरले निको गर्नुहुन्छ भने कति नाउँमा, तर सबै निको भयो होला नि त, सबै निको नहोला। कोही कोही तिनवटा त मरेका मुर्दाहरू निको भयो देखिन्छ। हामी बाइबलमा पढ्यो भने येशूले निको गर्नुभएको मरेका मुर्दाहरू, त्यस्ता मुर्दा त येशूले कति ठाउँमा हात राख्नुभयो होला नि त। तर प्रभुमा आशा राख्ने मान्छे तिनवटा निको भए, येशूले हात राख्दाखेरि तिनवटा निको भयो भने हामीले हात राख्दाखेरि पनि केही निको हुन्छ। ओहो यो त फलाना निको भएन, ओहो यो वचन त काम गरेन भनेर तपाईँ विश्वासबाट पछि हट्नु हुँदैन। हालेलुया। तपाईँहरू फेरि नियन्त्रण रूपमा विश्वासमा अघि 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 बढिरहनुपर्छ। आमेन। त्यसले गर्दा हामीले तपाईँले मैले यो सोच्नु पर्दछ, किनभने त्यो कुरालाई पनि ध्यान दिनुपर्दछ। त्यसले गर्दा यो वचनले विश्वास हुनेहरूको लागि आज यो वचन बोलिरहेछ। आमेन। विश्वास हुनेहरूको लागि, विश्वास नहुनेहरूको लागि होइन, तर विश्वास हुनेहरूको लागि, आशा राख्नेहरूको लागि भविष्य छ। आमेन। आशा राख्नेहरूलाई असल योजना छ, परिश्रम गर्नेहरूलाई, मेहनत गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। एउटा आशै छैन, आशा नआए परिश्रम गर्ने के काम? आशा त हुनु पर्यो नि, उद्देश्य त हुनु पर्यो नि। त्यसै कारणले तपाईँले कसै रोगीमाथि रोग धपाउने सहायता जानु भएको छ भने साँच्चै म यो रोगभन्दा, त्यो समस्याभन्दा म अलि पावरफुल भएर जानेछु भन्नु पऱ्यो नि। त्यसले तपाईँ त्यो तरिकाले जानुपर्दछ। त्यसले कहीँ युद्धमा जाँदाखेरि त्योभन्दा कमजोर भएर उसले ढालिहाल्छ। त्यसले गर्दा हाम्रो युद्ध साँच्चै ती रोग र बिमारमाथिको युद्ध हो। आमेन। समस्याहरूमाथिको युद्ध हो, मान्छेहरूमाथिको युद्ध होइन। तर हाम्रो युद्ध भनेको समस्यामाथि विजय गर्ने युद्ध। आमेन। त्यसै कारण यो कुरालाई तपाईँले मैले सम्झिनु पर्दछ। पहिलो कुरा के हो भन्नुहुन्छ भने मान्छेको जीवनमा समस्या आयो भने झटार्नुपर्छ। पावलले जसरी सर्प हातमा भिरियो, हातमा सर्प भिरिएपछि सर्पले टोक्यो टोक्यो होला पनि, अब त्यो टोक्यो पनि लेख्यो भने मस्तै हुन्छ भने नलेखा पनि हुनसक्छ, बाइबलमा धेरै होला होइन। त्यसले गर्दा टोक्यो टोक्यो होला त हातको माथि हेरिराखेका छन् त्यहाँ, अब मर्छ भने पनि छन्, अब यो अचम्म हुन्छ भने पनि छन्, अब यो अहिले ढोल्छ सुन्निन्छ पनि भनेको छ। बाइबलले पढ्यो भने त्यहाँ छ, 6 पदमा लेखाएको छ। त्यसले गर्दा पावलले त्यो कुरालाई अब केही भनेन, उनले सर्पले टोक्यो म त मर्छु भनेनन्, तर उनले त्यो सर्पलाई झटारिदिए, आगोमा फालिदिए। हालेलुया। त्यसले गर्दा तपाईँले मैले आफ्नो जीवनलाई ठुलो नदेखौँ, केही होइन भनेर झटार्न, समस्यालाई झटार्न सिक्यौँ भने, झटारिदियो भने हाम्रो केही बिगार हुँदैन। आमेन। मान्छेले बिगार हुन्छ होला भनेर सोच्छन्, तर हाम्रो जीवनमा बिगार हुँदैन, हामीलाई त्यो समस्याले जित्दैन। त्यसले गर्दा जब जब मान्छेको जीवनमा समस्या आउँछ तब तब मान्छेको जीवनमा आशिष आउँछ। हालेलुया, हालेलुया। समस्या आएर पनि आशिष आउँदैन, समस्या आउँदै गर्छ, समस्या आउँदै गर्छ, समस्यामा लड्दै गर्छौँ, त्यहाँबाट विजय हुँदै गर्छौँ, हामीलाई आशिष आउँदै गर्छ, अन्त मान्छे हेर्दै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ। हालेलुया। त्यसले गर्दा समस्या नआउँदा कसले हेर्छ? कसैले केही भएको छैन, हुन्छ जहिले पनि त्यस्तै रहेछ, जहिले पनि त्यस्तै रहेछ, त्यसलाई के हेराइ खै, त्यो घरमा त ठुलो समस्या आएको छ। हो, त्यहाँबाट समस्या त्यो मान्छे लड्न सिक्छ। हालेलुया। समस्यामा लड्न सिकिसकेपछि उसको जीवनमा आशिष आउन लाग्छ, ऊ धनी हुन्छ। आमेन। मेरो जीवनमा समस्या धेरै धेरै समस्याहरू आएका हुन्। मलाई सानै उमेरबाट घरबाट बाहिर निस्केको मान्छे हो। एउटा शरीरमा लाउने एउटा सर्टभित्र यस्तो खालको र स्यान्डो र एउटा भेन, एउटा त्यो लिलामी हो न, इन्डियाबाट लिलामी सर्ट, लिलामी सर्ट ठुलो भङ्ल्याङ सर्ट, भङ्ल्याङ सर्ट कानमा हालेर हिँडेको थियो नि, यसो कानमा हालेको, स्यान्डो लगाएको, सर रोडमा हिँड्यो, रोडमै बास, रोडमै बस्ने, रोडमै खाने मान्छे त नि। रोडमा बसेको मान्छे बड्डिया लगिन भएन त सिमेन्टका कट्टा सुताउने मान्छे कसो हुनु? सिमेन्टका कट्टामा सुताएको मान्छे त हो। मलाई त्यो चिन्ता। अहिले त सुतेपछि हल्का उठ्ने बेर त छ, होइन र? अहिले सुतेपछि हल्का उठ्ने खालको बेड त छ त। पहिला सिमेन्टका कट्टामा कस्तो धुलो हुन्छ, फ्याट्टाने धुलो हुन्छ, उठ्ने फ्याट्टाने धुलो हुन म आएको नि, बाघसँग पनि लडेको, मान्छेले कति मारेर जङ्गलमा मऱ्यो भने फाल्ने हो। म आएर पनि के हुने पनि थाहा, मरिसक्यो शरीर, मर्यो मान्छे त नि। म मरेर जिउनेले आशिष। हालेलुया। मरेर जिउने मान्छेले आशिष पाउँछन्। हालेलुया। सबैले मर्यो भनेको टोपी आज आशिष पाउँदैछ। मान्छेले के भइरहेको छ त्यहाँ गर्छन्, हेर्छन्, आश्चर्यचकित देख्छन्। कोही कोहीले भन्छ टोपासँग धेरै बोल्नु हुँदैन, उहाँले जे गर्नु हुँदैन त गर्छन्, गर्नु हुँदैन, उहाँसँग धेरै बोल्नु हुँदैन, उहाँलाई धेरै मान्छेले मान्छन् भन्छन् मान्छे। हिजो मेरो परिवार हामी सबै बसेका थियौँ, पास्टर पनि बसेका थिए, अरू कोही मान्छे आउनुभयो त्यो बिचमा। टोपासँग धेरै सम्बन्ध छ, उहाँसँग धेरै बोल्नु हुँदैन, उहाँले चाहिँ गर्नुहुन्छ, उहाँसँग धेरै उहाँ कुरा गर्नु पनि हुँदैन, उहाँ अचम्म खालको मान्छे भन्दै हुनुहुन्थ्यो। तर परमेश्वरमा आशा राख्ने मान्छेले आश्चर्यचकित देख्नेछन् त्यो मान्छेलाई। आमेन।
आमेन।
पावललाई म मर्छ भन्ने थिए, पावल मर्यो भनेका थिए, तर यसो हेर्दाखेरि त होइन, त्यो देउतामा रहेछन् भनेको थिए है। 6 पद मर्नु त देउता रहेछ नि त, यसलाई त सर्पले केही बिगारेन, समस्याले केही बिगारेन। हालेलुया। अब टोबे त 9 वर्षको बिमारी थियो, अब मर्यो, मेरा सबैले मर्छ भनेका थिए, मर्छ भनेका थिए, ऊ मर्छ। तर प्रभुमा आशा राख्ने मान्छेलाई मर्यो। अहिले के हो त्यो? जहाँ पनि राति 3 बजी हिँडेको छ, त्यसलाई कहिले रोग पनि लाग्दैन, त्यसलाई कहिले खोकी पनि लाग्दैन, त्यसलाई कहिले त्यो के पनि हुँदैन, कहिले त्यसलाई ज्वरो पनि आउँदैन, कहिले त्यो यो कम बिस्तारै गरी हिँडेको पनि देख्दैनौ। त्यो त जहिले पनि स्पष्ट दौडेर आउँछ, आँखा उफ्रो मारेर आउँछ, हिँडेर आउँछ भन्दछ। क्या हो त्यसो को छ? मान्छेले भन्दछन्, आश्चर्यचकित मान्दछन्। आमेन। त्यसै कारण तपाईँले समस्यामाथि विजय गर्नुभयो भने, समस्यालाई झटार्न सिक्नुभयो भने तपाईँको जीवनमा मान्छेले हेरिराख्नेछन्, उसले आशिष पाइराख्नेछ। आमेन। 2065 सालमा टोपबहादुर महतारा हो, कसैको 50,000 ऋण तिर्न नसक्ने मर्ने मान्छे, मर्छ मर्छ, ऋण नतिर्ने मर्ने हो कसैको भन्ने मान्छे अहिले टोपासँग करोडौँ रुपियाँ छ भन्छन् मान्छे। धन्यवाद।
आमेन।
हालेलुया, हालेलुया। मलाई थाहा छैन तेरो घरेलु त्यहाँ, मलाई थाहा छैन। मान्छेले देख्ने तपाईँको त घरले त्यहाँ, घर त्यहाँ, त्यो त्यहाँ, त्यो त्यहाँ हो, कहाँ छ भन्छु मैले। धन्यवाद देख्नुभएको।
आमेन।
हालेलुया। त्यसै कारणले आश्चर्यचकित हुनेछन् परमेश्वर विश्वास गर्ने मान्छेहरू, परमेश्वरले त्यो समस्यालाई चाहिँ हामीले झटार्न सिक्ने मान्छेहरू, समस्यामाथि कुद्ने दौड्ने मान्छेहरूलाई। हालेलुया। समस्यासँग जुझ्ने मान्छेहरू। समस्याहरूमा कहिले मान्छे तगडा हुँदैन
कहाँ जाने हौ?
है। त्यसले लडाइँमा मान्छे भिरेन भने कसरी पछार्नु पर्छ थाहै हुँदैन। लडाइँ भिरेपछि यो मान्छेलाई त खुलेर हाने पड्काइन्छ भन्ने मानिन्छ क्या।
कहाँ जाने हो क्या?
लडाइँमा भिरेपछि थाहा हुन्छ यो मान्छेलाई कहाँ समातेपछि कहाँ हानेपछि त्यो गिर्छ भन्ने थाहा हुन्छ। त्यसलाई लडाइँमा भिर्ने मान्छेलाई थाहा हुन्छ। त्यसलाई लडाइँ हाम्रो जीवनमा साँच्चै समस्यामाथिको लडाइँलाई हामी पछार्न सिक्नुपर्छ। आमेन। समस्याहरू नडराउनुहोस्। आज यस्तो भयो नडराउनुहोस्। यो मलाई बढ्ने अब त खुट्टीलाई चर्ने समस्या, त्यो चर्न सिकाउने एउटा ऊ आएर त्यो समस्याहरू धन्यवाद भन्दै कुचिँदै पट्ट माथि पाइला राख्ने गर्नुहोस्। आमेन। मैले सिँढीको लागि मैले तपाईँलाई वचन बाँडिसकेको हुन्छ। कारण किनभने समस्यालाई कुल्चिँदै फेरि समस्या फेरि कुल्चिँदै माथि ट्रक ए माथि गएको त भन्ने खालको हुनु पर्यो। आमेन। यो कुरा परमेश्वरको वचनले हामीलाई उत्साह बनाउँदछ। त्यसै कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। हामी जब समस्याबाट लड्न सिक्छौँ हामीले आशिष पाउँदछौँ। आमेन। त्यसले गर्दा रोगलाई हामी झटार्नु पर्दछ। हालेलुया। रोगलाई, समस्यालाई, चिन्तालाई, फिक्रीलाई, आउने बाधालाई, विघ्नलाई हामी चाहिँ झटार्न सिक्नु पर्दछ। हालेलुया। झटार्न सिक्यौँ भने त्योबाट विजय गर्छ। आमेन। म बिन्ती गर्छु तपाईँहरूले छोराछोरीले बाबासँग दादागिरी नगर्नुहोस्। दादागिरी गर्छन् गर्ने त्यो समस्यालाई गर्नुहोस्। आज छोराछोरीले अथवा मान्छेले के गर्छन् भने दादागिरी बाबामासँग कति दिने दिने सुधा गरे, यति दिने नदिने होइन। त्यो समस्यालाई छोराछोरीले अब म प्रार्थना गर्छु, मेरो जीवन आउने समस्यामाथि कुचल्छु, झटार्छु, म अगाडि बढ्छु भन्ने कुरा सोच्नुहोस्। आमेन। हालेलुया। त्यसले त्यो कुरा तपाईँले मैले बुझ्यौँ भने परमेश्वरले तपाईँलाई, मलाई, छोराछोरीलाई आशिष दिनुहुन्छ। आमेन। दादागिरी कोसँग गर्नु? रोगसँग गर्नुहोस्, बाबामासँग नगर्नुहोस्। दादागिरी कोसँग गर्नुहोस्? तपाईँले समस्यासँग दादागिरी गर्नुहोस्। दादागिरी गर्नुपर्छ, झटार्नुपर्छ। दादागिरी नगरेर मान्छे दादागिरी मान्छेसँग दादागिरी होइन, दादागिरी गर्ने क्या समस्यासँग, बिछोडसँग। बिछोड भइसकेपछि त्यो समस्या किन बिछोड भयो आज? तर यो बिछोडको आत्मा मबाट हटिजाओ, मेरो सबै मान्छे मेरा हुन सकुन्। आमेन। त्यो तरिकाले तपाईँ र म दादागिरी गर्नुपर्छ, तब त्यहाँमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। त्यसलाई अब तपाईँले सोच्नु पर्दछ, अब मेरो जीवनमा आउने रोग कहिले त्यो हुन्छ नि, मान्छेले पाइल्स के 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 भयो भन्छ नि, पाइल भन्नु भन्नु विभिन्न किसिमको रोग अहिलेसम्म देखिन्छ नि। पाइल्स भइहाल्यो, पाइल्स गइछ भनेपछि जान्छ येशूको नाममा। माथि आउने होइन नि पाइल्स, ए माथि आइसक्यो पाइल्स, माथि आयो, अन्त झन् झन् माथि पस्छ, पाइल्स येशूको नाममा गइजा जान्छ, पाइल्स जान्छ। पाइल्स रोगलाई त्यसलाई प्रोत्साहन गर्ने, दादागिरी गर्नु पाइल्ससँग गर्नु पऱ्यो नि। अस्ति मलाई धनसिंहले भन्दै थियो, धनसिंह हाम्रो पास्टरले भन्दै थियो, पाइल्स भएर म त हेर्नुहोस् त, हेर्नुहोस्, हेरेर हेरेर पाइल्सलाई हेर्नुहोस् न, हामी हेर्ने हो पाइल्सलाई। भन्नु पऱ्यो नि पाइल्सलाई, जान्छ पाइल्स। कसैको ढाड दुख्ने समस्या सताइरहेको छ, ढाड दुखिरहेको छ, यस्तो गरेर ढाड दुख्ने गइजाऊ गरेर ढाड दुख्न जान्छ नि। एकछिन जाने हो नि, ढाड दुख्ने जाने हो नि त, होइन त? कहाँबाट जान्छ? ढाड दुख्ने समस्यालाई हटाउनु। हालेलुया। पेट दुखिरहेको छ, ए दुख्ने गाह्रो छ, सुरु गर्नुहोस् पेट दुख्ने समस्यालाई येशूको नाउँमा निस्किराउन सुरु गर्नुहोस्, झटार्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। तपाईँले त परमेश्वर बोल्नुभन्दा पहिला त मलाई त सताइरहेको बिस्तारै।
माया मानेन क्या अझै। गर्दै त्यो छ नि, त्यसले के मैले बनाएर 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 मैले मान्दैन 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 मान्दैन, म यो दुखेर यो भन्दा यो झटारी माग्नु झटार्ने भन्दा झटारी माग्नुभन्दा मुन्टै माग्नुभन्दा पहिले बिना सुन्थ्यो के भन्छ
मैले
बनाले हुन्छ। त्यसलाई प्रोत्साहन नगर्नुहोस्, तपाईँले त्यसलाई चम्किन सुरु गर्नु, हत्या गर्न सुरु गर्नु, दादागिरी गर्न सुरु गर्नु, त्यसलाई दबाउन सुरु गर्नु होला, त्यसलाई हटाउन सुरु गर्नु, तपाईँको जीवन तयार हुन्छ। आमेन। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसले गर्दा यो मैले भने नि कहाँबाट झटार्ने भनेर बनाइरहेर यहाँ भनिदिएका छन्, भन्नु न फेरि पावलले झटारेका छन् नि, पावलले झटारेका छन्, किनभने सिकाउनु त्यो सर्प त्यस्तै समस्या सबैको जीवनमा आउन सक्छन्। त्यसले गर्दा झटार्ने विश्वास गर्नेहरूले पनि त्यहाँ विश्वास पनि भने मैले भने होइन, विश्वास गर्नेहरूलाई तपाईँ र मैले विश्वास गरेका छौँ। आमेन, हालेलुया। विश्वास गर्नेले समस्यालाई झटार्नु तब तपाईँको जीवनमा आशिष आउँछ। आमेन। यो कुरा महत्त्वपूर्ण कुरा छन्। त्यसै कारणले गर्दा अर्को कुरा के छ भने जब झटार्यौँ, जब त्यसलाई रोगलाई त्यो रोगलाई बिजाउन दियो, त्यसलाई कुचिल्यौँ, रोगमाथि हामीले झटार्न सिक्यौँ र हामी दादागिरी गर्न सिक्यौँ भने परमेश्वरले के भन्नुहुन्छ है? फेरि हेरौँ है, परमेश्वरले के भन्नुहुन्छ? यर्मियाको पुस्तक हामी जो 29:11 पद है, परमेश्वरले भन्नु यहाँबाट फेरि अर्को कुरा भनिएको छ। यो गरेका मान्छेहरूलाई, यो गर्ने मान्छेहरूलाई के गर्ने मान्छे झटार्न सिक्ने, रोगबाट त्यो रोगलाई हकार्न सिक्ने, अब सबै कुरा गर्न सिक्ने मान्छेहरूलाई परमेश्वरले के भन्नुहुन्छ भने अब हेर्नुहोस् है, यर्मियाको पुस्तक 29 हामी 11 पद पढ्नेछौँ। अब यहाँ यो गर्ने मान्छेहरूलाई के गर्ने मान्छेहरूलाई झटार्ने, रोगमाथि झटार्न गर्ने मान्छेहरूलाई, विजय हुने मान्छेहरूलाई, हकार्ने मान्छेहरूलाई परमेश्वरले के भन्न चाहनुहुन्छ भने अब हेर्नुहोस् है, यर्मियाद्वारा यहाँ बोल्नु भएको, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु, अब योजना तपाईँहरूको निम्ति परमेश्वरले बनाउनु भएको। आमेन। हरेक मान्छेको लागि परमेश्वरले योजना बनाउनु भएको छ। हरेक मान्छेको लागि, हरेक छोरीको लागि, हरेक जवानको लागि, हरेक पुरुषको लागि, हरेक बालबालिकाको लागि, हरेक आमाहरूको लागि परमेश्वरले योजना बनाउनु। आमेन। यो योजना तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। आमेन। त्यसै कारण यहाँ भन्नुहुन्छ के भन्नुहुन्छ कि म जान्दछु, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँ जान्दछु परमप्रभु भन्नुहुन्छ, मलाई थाहा छ, हेर योजना मैले बनाएको छु भनेर परमेश्वरले तपाईँलाई मलाई भन्नुहुन्छ। मलाई थाहा छ हेर तिम्रो योजना, तिमीलाई मैले योजना बनाइदिएको छु, त्यो कुरा मलाई थाहा छ, परमेश्वरले भन्नुहुन्छ। तिमीहरूका निम्ति, तिमीहरूका उन्नतिको निम्ति हुन्। हालेलुया, हालेलुया। त्यो योजना परमेश्वरले बनाएको योजना उन्नतिको लागि हो। हालेलुया। जब तपाईँले सङ्घर्ष गर्नुहुन्छ, समस्यामाथि विजय हुनुहुन्छ, तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? उन्नति हुने मौका दिनुहुन्छ। आमेन, हालेलुया। उन्नति गर्ने, तपाईँको व्यवसायमा उन्नति हुन्छ। व्यवसायमा समस्या आयो भने, समस्या आयो त घाटा लागेको, विपदका भइगयो, यो भयो। घाटा लागेन भने कसरी नाफा पनि थाहा पाउनु त? घाटा लाग्यो थाहा भए त नाफा पनि थाहा हुन्छ नि। त्यसले गर्दा व्यवसाय गर्दै गर्दा मान्छेको जीवनमा घाटा पनि आउँछ। त्यो घाटालाई हकार्न सिक्नु पर्यो, ऋणलाई हकार्न सिक्नु पर्यो, समस्यालाई हकार्न सिक्नु पर्यो। तब मान्छेको जीवनमा परमेश्वरको योजना नोक्सानीको लागि होइन, उन्नतिको लागि हुनेछ। हालेलुया, हालेलुया। उन्नतिको लागि, प्रगतिको लागि तपाईँ र मलाई परमेश्वरले उन्नति र प्रगति गराउनुहुन्छ। हालेलुया। त्यसै कारण भने नोक्सानीको निम्ति होइन, तिमीहरूका आशा र भविष्य दिनलाई। हालेलुया। तपाईँ र मेरो भविष्य दिनलाई परमेश्वरले योजना बनाउनु भएको। हालेलुया। आशा हुनेहरूलाई, आशा मेरो आज हराइसक्यो, म गर्न सक्दिनँ होइन। जब तपाईँले झटार्नुभयो, जब तपाईँले रोगलाई झटार्नुभयो, जब तपाईँले समस्यालाई झटार्नुभयो, जब तपाईँले ऋणलाई झटार्नुभयो, तपाईँको जीवनमा परमेश्वरले उन्नतिको लागि, आशाको लागि, भरोसाको लागि परमेश्वरले भविष्य निर्माण गर्नुहुन्छ। आमेन। तपाईँ र मेरो भविष्य निर्माण गर्नेवाला परमेश्वर हुनुहुन्छ। आमेन। त्यसै कारण तपाईँले मैले बुझौँ, साँच्चै परमेश्वरले तपाईँ र मलाई उन्नति बनाउनको लागि आउनु भएको छ। तपाईँ र मलाई उन्नति बनाउनको लागि चुन्नु भएको छ। हालेलुया। प्रगति गर्नको लागि चुन्नु भएको छ। कसैको हानि गर्नको लागि हामीलाई चुन्नु भएको होइन परमेश्वरले। नोक्सानी गर्नको लागि चुन्नु भएको होइन परमेश्वरले। कसैको खेदो खन्नको लागि परमेश्वरले हामीलाई चुन्नु भएको होइन। हामीले आफ्ना शत्रुहरूलाई प्रेम गर्नको लागि चुन्नु भएको। आमेन। आफ्ना शत्रुहरूलाई पनि आफू जस्तै प्रेम गर भनेर परमेश्वरले हामीलाई चुन्नु भएको। आमेन। त्यसै कारणले तपाईँले मैले बुझौँ, साँच्चै हामीले यो कुराले आएका रहेछौँ। उहाँले हामीलाई नोक्सानीको लागि होइन, हानिको लागि होइन, हामीलाई उन्नति र प्रगति गराउनको लागि परमेश्वरले चुन्नु भएको हो। हालेलुया। त्यसै कारणले झटार्यो भने परमेश्वरले हामीलाई भविष्य निर्माण गर्नुहुन्छ। आशा रहित मान्छेलाई आशा हुनलाई परमेश्वरले हामीलाई झटार्नु भएको हो। आमेन। त्यसले गर्दा यो कुरा तपाईँले मैले बुझ्यौँ भने परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। त्यसले गर्दा अर्को हामी पद हेर्नेछौँ। पहिलो कुरा हामीलाई समस्या आयो भने झटार्नुपर्छ। दोस्रो कुरा हामीले पछार्नुपर्छ। अब हामी पछार्ने हेर्नेछौँ। झटार्ने कुरा हेऱ्यौँ, अब हामी पछार्ने कुरा हेर्नेछौँ। समस्या आयो भने पछार्नुपर्छ। समस्या आयो भने त्यो पछारिदिनुपर्छ। त्यसले गर्दा अब हामी पछार्ने, यो पछार्ने कहाँ छ त भन्नुलाई फेरि है, यो पछार्ने के भन्छन्, के भन्छ पास्टरले पछार्ने भन्छन् भन्नुलाई फेरि। त्यसले गर्दा पछार्ने कुरा पनि बाइबलमा लेखाएको छ है। त्यसले गर्दा पछार्ने कुरा पनि हामीले समस्या आइसक्यो भने, लडाइँमा परिसक्यो भने हामीले पछार्नु पनि पर्दछ। दोस्रो कुरा पछार्ने, समस्या आयो भने पछार्नुपर्छ है। त्यसलाई पछार्नेको पद हामी हेरौँ परमेश्वरको वचनबाट।
के हो?
पछार्ने 1 सामुएलको हामी 17 को 48-50 पद पढ्नेछौँ।
जाडो।
1 सामुएलको पद, 1 सामुएलको 17 को हामी पद पढ्नेछौँ 48 र 50 सम्म।
नगराख नानी भाइ हाँसु।
यहाँ के भनेको छ भने, जब त्यो पलस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले तिनी त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर दौडे। हालेलुया।
हालेलुया।
जब पलस्तीहरू इजरायललाई मार्नलाई, उनलाई हत्या गर्नलाई, सारा सबै सेनालाई हत्या गर्नलाई सबै ती दुश्मनहरू अगाडि बढ्दै गए। ती सबै मारेर दाउदले सानो खुन्टे फुन्टे सानो मान्छे पनि उनी एक्लै भए पनि उनी त्यो लडाइँ गर्नलाई अगाडि दौडे। हालेलुया। पछाडि हटेन, अगाडि के गरे? दौडे अथवा अगाडि गए। हालेलुया। त्यसै गरी तिनले आफ्नो हात झोलामा हालेर, उनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले, झोलाबाट एउटा ढुङ्गा निकाले र भुइँयात्रोमा राखेर त्यस पलस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो, त्यो घोप्टो परेर भुइँमा लड्यो, भुइँमा लड्यो। हालेलुया, हालेलुया। यो दाउदलाई मान्छेले नपत्याउँदो मान्छे, दाइ भाइले पनि नपत्याएको मान्छेलाई बाख्रावाला पठाएको मान्छे आफ्नो समाजमा आफ्ना ठाउँका आफ्ना मानिसलाई हेर्दो त्यसलाई मनले मानेन है। अस्ति नै मैले भनेको थिएँ, उनले कान के गरेका थिए, ती इजरायलीहरूले कान कसलाई दिएका थिए भने पलस्तीतिर दिएका थिए। तर त्यस्तै दाउदले उनको कान उनलाई दिएनन्। तर त्यो कुरा सुनेपछि दाउदले भनेर म त परमेश्वरको छोरा हुँ, म ती पलस्तीसँग लड्नलाई जान्छु भनेर निधो गरे। त्यसपछि उनी गए, त्यसपछि उनले त्यो खोलाबाट माथि गर्नु खोलाबाट उनले सातवटा ढुङ्गा टिपेर राखेका छन्। अरू भाला, वर्षा, बन्दुक सबै लिएर लडाइँमा मैदानमा आएका छन्, तर पाओ के अरे तिनी दाउद चाहिँ त्यो भाला वर्षा ल्याएका छैनन्। तर तिनी के अरे आफ्नो ढुङ्गा एउटा त्यो हुन्छ नि भुयात्रो, भुयात्रो भनेको त्यो डोराले बाँधेर डोरामा हालेर यसो घुमाएर हान्नेवालो भुयात्रो बनाइएको हुन्छ। त्यही भुयात्रोमा ढुङ्गा हालेर उनले त्यो फलस्तीलाई अथवा त्यो गोलियतलाई उनले के गरे, ढुङ्गाले हानेर निधारमा चोटमा हाने। त्यसै उनले भुयात्रो हाले, तिनले त्यहीँ लडाए। हालेलुया। त्यस्तै तपाईँले समस्यालाई त्यत्रो 3 मिटरभन्दा अग्लो है प्लास्टिकको त्यो गोलियत चाहिँ अग्लो मान्छेलाई देखेर उनले हेराइले त्यसलाई सानो देखे। समस्यालाई हामीले सानो देख्नु पर्दो रहेछ। हालेलुया। दाउद साना थिए तर ठुलोलाई उनीहरू ओहो यत्रो मान्छेसँग म लड्ने, ओइ यत्रो मान्छेमा लड्नु हुन्छ हुन्न भने भए दाउद पछाडि हट्या भए इजरायललाई त्यसलाई सबैले कब्जा गरिहाल्यो। तर दाउद साना थिए, उसले ठुलो देखेनन्। उनी परमेश्वरमा साथमा थिए, उनले ठुलो देखेनन्। तर त्यो ठुलो साँच्चै 3 मिटरभन्दा ठुलो सबैभन्दा ठुलो लडाकुलाई उनले एक्लै भुयात्रो हालेर उनले भुइँमा लडाए। हालेलुया। त्यसै कारण यसले तपाईँलाई मलाई के सिकाउँछ भन्नुहुन्छ भने तपाईँ र मेरो जीवनमा ठुला ठुला समस्या आउन सक्छ, तर त्यो समस्या हामी ठुलो नदेखौँ, हाम्रो हेराइ नदेखौँ, परमेश्वरलाई हेरौँ। त्यो ठुलो समस्यालाई हामीले भुइँमा लडाउन सक्छौँ। हालेलुया। तिनले आफ्नो हात झोलामा हालेर निकाले। यो त मैले पढिसकेँ। यसरी दाउद आफ्नो घुयात्रो ढुङ्गालाई विजय भएर आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे भनेको छ यहाँ। त्यसै कारणले गर्दा हामीले साँच्चै पछार्नु पर्छ, समस्यालाई ठुलो नदेखौँ, हाम्रो हेराइलाई ध्यान दिउँ। हालेलुया। ठुलो कहिले पनि नदेख्नुहोस्। त्यसले गर्दा तपाईँको जीवनमा आउने समस्यालाई ठुलो नबनाउनुहोस्। त्यो समस्यालाई तपाईँले मैले सानो देखेर दाउदले त्यत्रो पलस्तीहरूलाई अथवा त्यत्रो चाहिँ गोलियतलाई ठुलो सानो ठेटोले उनले चाहिँ सानो एउटा जवान एउटा उसले चाहिँ दाउदले चाहिँ उसलाई भुइँयात्रोले हाने ढालेका छन्। त्यसै कारण तपाईँले मैले योबाट के बुझ्न सक्छौँ भने हाम्रो जीवनमा, घर परिवारमा, समाजमा, गाउँमा, बस्तीहरूमा ठुला ठुला समस्याहरू आउन सक्छन्। तर यो ठुलो समस्या भने हामीले नसोचौँ, तर त्यो हेरालाई ठुलो नदेखौँ, हामी सानो देखौँ र उसलाई हामी लडाउन सक्छौँ र गिराउन सक्छौँ भन्ने कुरा हामीले विश्वास गरौँ। निश्चय तपाईँको जीवन आउने समस्या, मेरो जीवन आउने समस्यालाई हामी भुइँमा लडाउन सक्छौँ। हालेलुया। भुइँमा लडाउन सक्छौँ। जस्तै गोलियतलाई दाउदले भुइँमा लडाइदिएका छन्। हालेलुया। त्यसै कारण तपाईँले भने निशाना बनाऊ। साँच्चै परमप्रभुमा आशा राख्ने मान्छेहरूले समस्यालाई ठुलो नदेखौँ, समस्यालाई हामी सानै देखौँ। हामी चाहिँ प्रभुमा छौँ, परमेश्वरमा छौँ, त्यो समस्यामा लड्छौँ, हामी चाहिँ पछार्न सिक्छौँ। हालेलुया। त्यसै कारणले दाउदले गोलियतलाई भुइँमा पछारिदिएका छन्। हालेलुया। त्यसै कारणले तपाईँले मैले पनि समस्यालाई हामी भुइँमा लडाउन सक्छौँ अथवा पछारिदिन सक्छौँ। त्यही भएर तपाईँले मैले यो पछार्न पनि सिक्नु पर्दछ। हामीलाई साँच्चै दाउदले परमप्रभुतिर आशा राखेका थिए, परमप्रभुतिर आशा राखेका थिए, उनले पछारिदिए। त्यसै कारणले गर्दा तपाईँ र मेरो जीवन यस्ता समस्याहरू आउँछ, ठुलो समस्याहरू आउँछन्। त्यसले गर्दा मलाई चाहिँ 9 वर्षमा मुखबाट ब्लोडिङ भइरहँदाखेरि मलाई बिस्ताराबाट उठाउन लाग्थ्यो। बिस्ताराबाट यस्तै बिस्तारा ढुक्क ढुक्क बिस्ताराबाट हल्लाउँथ्यो है। बाहिर आएपछि अब खाल्छ कि भन्ने जस्तो हुन्थ्यो, बाहिर पनि आउँदैन थियो। कोपरा, मैले तपाईँलाई वचनबाट एक कुरा भनेको थिएँ, मेरो डरको कोपरा भित्रै थियो। त्यो डरको कोपरामा बाहिर गए त्यसले खान्छ भनेर मैले त्यही कोपरामा पिसाब गर्ने गर्थेँ, बाहिर गएर डराउने कोपरा। त्यही मलाई खान्छ भने 9 वर्षमा ब्लोडिङ गरिरहेको मान्छे, समस्यामा एकदमै कसरत भएको मान्छे, सबै गाउँ र समाज आफन्ती मान्छेले सबैले ओ यो त ठुलो समस्या हो, डाक्टर अगाडि गयो भने हुल्लो रगत उल्टी गऱ्यो भने चाहिँ ठुलो गरिब छिटो छिटो यहाँबाट छिटो छिटो मर्छ क्या भन्ने मान्छेले, अब मर्छ यो ब्लडिङ गरिदिएपछि, अब गरिदिनुहोस् त, ब्लडिङ गरिदिएपछि त्यहाँबाट उल्टी गर्दै रगत धुई धुई उल्टी गरिदिएपछि मान्छेले ओहो बाँच्दैन, यसको छेउतिर अब बस्न हुँदैन, यो अब यस्तो त्यसलाई यहाँ राख्नु हुँदैन, अब यो मऱ्यो भने हामीलाई के हुन्छ के भनेर मान्छे त्यहाँबाट भाग्ने पनि गर्ने। तर मैले त्यो रगतलाई ठुलो देख्दैन थिएँ, ए छ आउँछ, ए छ आउँछ। मैले त्यो रगत डराइदिएको भए म उहिले मरिजान्थेँ। मैले त्यो रगत उल्टी गरिरहँदाखेरि सबै समाजले मर्छ भनिरहन्थे, भेट्न आउँथे, भेट्न किन आउँथे भन्थे मलाई त। म त बिहानै यिनी भेट्न आउँथे, बिहानै यी 45 किलोको मान्छे हिँडेर गइजान्थे ग्यारेजतिर, उतै बस्छु कसैले नभेट्नु भन्ने लाग्थ्यो। त्यसले त्यो कुरालाई मैले, त्यो समस्यालाई मैले के देखेँ, ठुलो देखिनँ। ओहो सबै भेट्न आयो, अब त मरिसक्यो भन्यो, सिरान लगाइरहेर म मरिजाने थिएँ, मरिजाने थिएँ। तर मैले त्यो समस्यालाई मैले देखिनँ, ठुलो देखिनँ। रगत छ आयो मैले ए उल्टी गर्थेँ रिक्साबाट। एक दिन बट्टाबट्टी नेपालगञ्ज जान लाग्थ्यो, दही चेक गर्न लाग्थ्यो, त्यो माथि बसेर रिक्साबाट हुलुल्लु पऱ्यो भन्दा त्यो माथि हिँडिरहेको रगत रगत हिँडिरहन्थेँ। ए टन्टलापुर घाममा दौडिरहन्थेँ, त्यहाँबाट फेरि रगत सुई सुई रगत फालिने, फोर्स रगत फालिने। ए काठमाडौँमा भवन दास कोइरालामा गएँ, उसले भन्यो अब हुँदैन तपाईँ लैजानु गएन, गएँ म घर आउनुलाई छोरालाई काम मारेन ल गइनँ घर। बड्डीलाई भनेपछि अब बड्डीले पनि केही चिन्ता गर्छ कि भने हुँदैन होला भन्ने कुरा हो है। है छोरा बड्डीलाई बच्चालाई पुग्यो सुई सुई त्यहाँ ए डाक्टरले बिदा दियो अब होइन यतै बज्ने भने आज उनी बज्दैन हेर। हेराइ चाहिँ थिएन मसँग, त्यो हेराइ मर्छ भन्ने सेवा त्यो थिएन मलाई। मैले के सोच्थेँ, यसलाई चाहिँ म पछाडिदिन्छ भन्ने मेरो विचार थियो, मेरो सोच थियो। त्यो तपाईँहरू जीवनमा यस्ता समस्या आउन सक्छन्, यी कुराहरू हुन सक्छन्, तपाईँले त्यसलाई पछाडिदिनुपर्छ। हालेलुया। तब पछार्नुभयो भने तपाईँको जीवनबाट त्यो जान्छ। हालेलुया। त्यसले म बाँच्न सिकेँ। आज तपाईँहरू बिचमा प्रभुले मलाई बचाउनु भयो।
Amen.
आज तपाईँहरू बिचमा मैले यसरी वचन बाँडेको छु। आमेन।
Amen.
त्यत्तिकै होइन, म त्यो वचन विश्वास गरेको लागि मैले अस्ति पनि पढेँ, मैले विश्वास गरेर पढेको, मलाई हुन्छ भने विश्वास गरेको कारण पढेको, परमेश्वरमा आएको। आमेन। यदि हुन्न होला भने धेरै मान्छे हुँदैन भन्छन्, आउँछन्, कोही आउँदैनन्, आए पनि बित्तिकै फर्किन्छन्, कारण हुँदैन भन्ने। मलाई आशा थियो, परमेश्वरले भन्नुभएको थियो जीवनमा ठुलो योजना छ, उन्नतिको लागि, प्रगतिको लागि, आशाको लागि, भविष्यको लागि परमेश्वरले मलाई भन्नुभएको। परमेश्वरमा आशा राखेँ, आएँ। मर्छ भन्ने मान्छे, भेट गर्ने मान्छे आज हेर्छन्, उही भेट्दा यो क्रिस्चियन हुने खालको त होइन, तर पनि त्यो बेला देख्दा त मान्छे मर्छ भने आएको थियो, तर अहिले हेर्नु कहिले रोग नलाग्ने भएपछि, कहिल्यै निराश हुने बेला छैन यो मान्छेसँग भन्ने मान्छेले गाउँघर समाजले भनिने गर्छन्। आमेन। त्यसै कारण तपाईँ र म त्यो साँच्ची बोकेका मान्छेहरू। आमेन। त्यसले त्यो भरोसा बोकेर आइसकेपछि त्यो जिन्दगीलाई त्यहाँसम्म मरेको मान्छे, फेरि बाँचेका मान्छे, फेरि नयाँ भएका मान्छे, हामी आएका मान्छे फेरि ब्याकअप हुनु हुँदैन। कति मान्छे ब्याक भएका छन्, रोगबाट निको भएर नै ब्याक भएका छन्, त्यसलाई ब्याक नहुनु। त्यसले परमेश्वरले हामीलाई ठुलो दुःख कष्ट सहेर हामीलाई बचाउनु भएको। आमेन। त्यसै कारणले गर्दा पछार्ने शक्ति परमेश्वरले दिनुहुन्छ। आमेन। त्यत्तिकै हो, त्यत्तिकै शक्ति आउनेवालो छैन। साँझ 10 बजे सुत्ने, बिहान 3 बजे त्यत्तिकै छ, सुत्ने बेला पनि त्यत्तिकै छ। शक्ति क्या शक्ति, शक्ति जस्तो मान्छे हुने शक्ति, सुत्ने बेला पनि त्यत्तिकै शक्ति छ, बिहान उठ्ने बेला शक्ति त्यत्तिकै छ।
पस्काइदिन्छु है म।
मान्छे कुतौला भएर कमजोर हुने मान्छे, मैले चाहिँ प्रभुमा आइसकेपछि नयाँ जीवन पाएको छु, मलाई शक्ति कमजोर थाहै भएको छैन। हालेलुया। म थकित भएको मान्छे, निराश भएको मान्छे, मर्छ भनेको मान्छे, अब हुँदैन भन्ने मान्छे, यता समातेर हिँड्ने मान्छे, खुट्टामाथि झुन्ड्याउने मान्छे, आज खुट्टा झुन्ड्याउनु परेको छैन। मलाई खुट्टा बाँध्ने भन्थ्यो मैले परिवारलाई, के त खुट्टा माथि बाँधिदिने, ए पेट दुख्ने, खुट्टा माथि बनाएपछि बाँधिएपछि खुट्टा पेट दुख्न हरिन्छ कि भन्ने क्या आशै थिएन त। ऊ त आशै थिएन नि त्यो संसारमा। जब परमेश्वरमा आए, मलाई आशा छ नि त परमेश्वर मलाई बचाउनुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दा त्यो खुट्टामाथि झुन्ड्याउने मान्छे, रगत उल्टी गर्ने मान्छे, मर्छ भन्ने मान्छे आज जुनै बेला समय पनि, या त रातमा होस्, या त दिनमा होस्, या त जुन समयमा होस्, या त गर्मीमा होस्, या त जाडोमा होस्, जतिखेर पनि त्यही रफ्तारमा दौडिरहेको छ। आमेन, हालेलुया। दौडिरहनुपर्छ। आमेन, परमेश्वरलाई भेट्नलाई। आमेन। यदि परमेश्वरलाई भेट्न चाहनुहुन्छ भने अगाडि आएका ती लङ्गरी हान्दै ढाल्दै हिँड्दै जानु पर्यो, यार पछाडि जानु पर्यो। ए त्यो नजाऊ भने त रोक्नु परिहाल्नु यसरी। ए कहाँ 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 कता नि ऊ परमेश्वर दिँदैन हामी भन्दै आउनु पर्यो नि। त्यही पछार्दै मुन्च्याउँदै हकार्दै दगुर्दै गए परमेश्वरमा पुगिन्छ। आमेन।
आमेन।
ए जाँदै गर्दा त बाटोमा धेरै समस्याहरू आउँछन्। परमेश्वर जाने बाटोमा है, जाँदै गर्दा कसैले लोभ देखाउँछ, कसैले केही देखाउँछ, कसैले केही देखाउँछ। कहाँ जाने, ए त्यस्तामा जाने, किन जाने त्यस्ता, ए डलर खाउला, के खाउला, उता खाउला, उता खाउला भन्दै बाटोमा यस्तो तगार हाल्दै आउँछन्। पछ्याउँदै, पल्टाउँदै, मुन्ट्याउँदै, पछार्दै हामी अगाडि जानुपर्छ। आमेन।
आमेन।
आउन सक्छन् मान्छे जीवनमा। त्यसले मलाई ओइ यत्रो मान्छे, यति साहसी मान्छे, तपाईँ कहाँबाट क्रिस्चियन जानुभएको छ? हाम्रोमा के अरे बजारमा के अरे तेरो घरमा खाइदिएर खाइदिएर आएर मैले परमेश्वरलाई पछ्याउँछु, तिमीलाई के भइरहेछ? परमेश्वरमा आशा राखेर दौडेर त्यो व्यक्तिगत चाहना हो नि त। हामी परमेश्वरमा आशा राखेका व्यक्तिगत चाहना हो। हामी परमेश्वरमा भरोसा गर्छौँ, हामी सृष्टिकर्तालाई भरोसा गर्छौँ भन्ने कुरा तपाईँले मैले त्यो कुरालाई अडिगतालाई परमेश्वरको बाटो बिराउँछ। आमेन। यदि बाटो बिरायौँ भने, यदि त्यसलाई समस्यालाई ठुलो देख्यौँ भने, यदि हामी चाहिँ पछार्न सिकेनौँ भने, समस्यालाई मुन्ट्याउन सिकेनौँ भने हामीलाई कब्जामा पार्छ। त्यहाँबाट बिस्तारै बिस्तारै लडाउँदै ढाल्दै, कहिले फाँसी लगाउँदै, कहिले केही गर्दै, कहिले चाहिँ विष खाँदै। चिन्ता लाग्छ। अस्ति हामीले प्रभुमा प्रार्थना गरेका थियौँ है, कति हामीले सम्झाउँछौँ मान्छेहरूलाई, सबै आउँछन् भन्ने कुरा पनि छैन, कोही कोही आउँछन् कोही आउँदैन। गर्दा गर्दा कति मान्छेहरू हाम्रो बिचमा विष खाएर गइसकेका, कति फाँसी लगाइसकेका जवान मान्छेहरू। त्यसले गर्दा प्रभुमा आशा छ। यदि आज यो वचन सुन्दै गर्दा कतिलाई चाहिँ एकदमै जीवन मेरो केही पनि होइन भन्ने मान्छेले पछार्न सिक्नु भएको छैन भने पनि परमेश्वरको वचन सुन्दै गर्दा तपाईँले अझै परमेश्वरलाई खोज्न चाहनुहुन्छ भने पनि परमेश्वर तपाईँको त्यो जीवन सफल बनाउनुहुन्छ। आमेन। यदि म अन्तिम घडीमा छु भन्ने मान्छेलाई पनि परमेश्वरले भविष्य दिनुहुन्छ। आमेन। त्यसै कारणले गर्दा आज हामीले सिकेको कुरा के हो भने समस्या आइसकेपछि एउटा झटार्नुपर्छ, दोस्रो कुरा पछार्नुपर्छ है। अब चाहिँ हकार्नुपर्छ भन्ने कुरा हामी अर्को हप्तामा हेर्नेछौँ अथवा अर्को हप्ता हेर्नेछौँ। त्यसले गर्दा यो हप्तामा चाहिँ हुन्छ भने अर्को हप्तामा चाहिँ हाम्रो विष्णु बहिनीको वचन छ, र तपाईँ तयारी हुनुहोला यसको लागि। अर्को यो हप्ताको अर्को हप्तामा हामी 28 गते बस्छ होला, 28 डिसेम्बर। यो हप्ता मान्छे धेरै हुँदैन, अर्को थोरै हो, दिदीबहिनीको थोरै होला। एक दुईवटा जवानी हाम्रा जवानहरू चाहिँ अब बेलना जान्छन्। हामीहरूबाट यो अलि मर्दो होला, अलि ऊ होला, अलि बुढापाकाहरू अनि दिदीबहिनीहरू बसेर हामी प्रार्थना गर्छौँ, वचन बाँड्छौँ र त्यो दिन हामी त्यो सङ्गति गर्छौँ। अब जवानहरू इच्छा हुने जवानहरू चाहिँ उहाँ बेलना जान्छन्। त्यो दिनमा क्वायर चाहिँ के अरे हाम्रो दिदीबहिनीले गर्नुपर्ने हुन्छ। त्यो दिनको।